हेलो साथीहरू, नमस्ते। सन्चै हुनुहुन्छ होला, आराम रही आरामताको कामना छ साथीहरू। आज हामी महेन्द्रनगर आएका छौँ र महेन्द्रनगरमा आज हामीले एउटा भ्लग बनाउने प्रयास गरेका छौँ र हामी छौँ बाइकमा। बाइकबाट क्यामेरा लगाएर हामी चाहिँ महेन्द्रनगरको भ्लग बनाइरहेका छौँ। र साथीहरू, यस्तै भ्लग चाहिँ बनाउने क्रममा आज हामीले चाहिँ महेन्द्रनगरमा एउटा भ्लग बनायौँ, जुन भ्लग चाहिँ दिउँसोको चाहिँ गर्मीमा बनाइराखेका छौँ साथीहरू। करिब चाहिँ 1 बजेको छ दिउँसोको र महेन्द्रनगरको गर्मी छ अहिले करिब करिब 45 डिग्री सेल्सियस चाहिँ गर्मी छ साथीहरू। त्यसैमा हामी क्यामेरा लिएर अगाडि चाहिँ दीपक राम दाईले चाहिँ बाइक राइडिङ गर्दै हुनुहुन्छ। हामी छौँ महेन्द्रनगरको चाहिँ अस्पताल लाइनमा। हामी चाहिँ हाम्रो भोजनालयबाट चाहिँ दिउँसोको खाना खाएर हामी चाहिँ अगाडि बढ्दैछौँ। अगाडिबाट गाडी आयो साथीहरू, दाजुले बाइक बिस्तारै गर्नुभयो। अब हामी अगाडि बढ्छौँ। यो बाइकलाई, यो चाहिँ टिप्परलाई चाहिँ हामी छल्ने प्रयास गर्नेछौँ। यो भीमदत्त नगरपालिकाको चाहिँ टिप्पर हो साथीहरू। अब हामी चाहिँ अगाडि बढ्ने क्रममा अगाडि बढ्यौँ साथीहरू। आज हामीले चाहिँ यस्तो भिडियो बनायौँ र यो भिडियोलाई तपाईँलाई कस्तो लाग्छ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। साथै हाम्रो च्यानललाई चाहिँ सर्वप्रथम तपाईँले सब्सक्राइब गरिदिनु होला साथीहरू। हामी चाहिँ अगाडि बढ्ने क्रममा अगाडि बढिसकेका छौँ। हामीले टिप्परलाई चाहिँ उछिनेर अगाडि बढ्यौँ साथीहरू, अगाडि बढ्यौँ। अस्पताल लाइनमा चाहिँ कस्तो छ साथीहरू, अस्पताल लाइन देख्नुभयो होला तपाईँले भिडियोमा र एकदमै सुन्दर छ साथीहरू। महेन्द्रनगरको चाहिँ लगभग चाहिँ प्रत्येक घरहरूमा, प्रत्येक कार्यालयहरूमा वृक्षारोपण गरिएको छ साथीहरू। रुखहरू देखिरहेका छौँ। सडक चाहिँ एकदमै राम्रो तरिकाले, चिल्लो तरिकाले बनाइएको छ। यस्तो गर्मीमा पनि एकातिर हामीलाई उफुफ पसिना आइरहेको छ अनि अर्कोतिर चाहिँ यस्तो पसिना पनि मेहनत साथ हामी बनाउन गइरहेका छौँ। यहाँनिर अलि खाली ठाउँ छ साथीहरू। हामी चाहिँ लगभग चाहिँ अस्पताल लाइन यानि कि महेन्द्रनगर अस्पताल लाइन नजिक पुगिसक्यौँ साथीहरू। अस्पताल अब हामी चाहिँ ट्राफिकतिर मोड्छौँ। यहाँनिर जुसको पसल छ साथीहरू। हामी चाहिँ ट्राफिक चोकतिर मोड्यौँ साथीहरू। यो तीन कुनै किसिमको एउटा चोकबाट हामी चाहिँ भगतपुर जाने बाटोलाई छोडेर अब चाहिँ माथितिर लाग्यौँ, ट्राफिक लाइनतिर लाग्यौँ साथीहरू, ट्राफिक चोकतिर। र यतातिरको पनि बाटो एकदमै रमाइलो छ। रोडतिर चाहिँ अशोकको बोटहरू, त्यसपछि चाहिँ घरहरूनिर आँपका बोटहरू रोड किनारमै लगाउनु भएको छ साथीहरू। यहाँनिर विभिन्न सरकारी कार्यालयहरू पनि यही आसपासमा छन् साथीहरू। महेन्द्रनगर आफैमा सुन्दर छ साथीहरू। यहाँ चाहिँ एउटा इन्जिनियरिङ डिजाइनबाट बनाइएको सहर हो भनेर भन्छन् साथीहरू यसलाई। अब चाहिँ हामी जाँदै जाँदै क्रममा अब हामी चाहिँ पुग्दैछौँ। हामी चाहिँ अब के भन्छ, खुला मञ्च जाने बाटो यानि कि सरकारी लाइन भन्छ, एउटा मेन लाइनमा जाने बाटोनिर पुग्दैछौँ। भगतपुर ब्यारेक र यानि कि हामी नेपाल टेलिकमको चाहिँ कार्यालय नजिकको चोकनिर पुग्दैछौँ। यो चोकमा साथीहरू जुन सानो यो मूर्ति तपाईँ देख्दै हुनुहुन्छ, यो शालीको शहीद दशरथ चन्दको। र अगाडि चाहिँ गाडी लाग्यो साथीहरू, भ्यानले गर्दा हामी चाहिँ रोक्यौँ। र यो चाहिँ दशरथ चन्दको मूर्ति साथीहरू, ल राम्रोसँग हेर्नुहोस् ल, दशरथ चन्दजीको मूर्ति हो। र यो यहाँनिर अब चाहिँ जिल्ला अदालत कार्यालय छ। त्यहाँ जिल्ला अदालत अगाडि चाहिँ छहारीमा चाहिँ बस्ने सिटहरू बनाइएको छ साथीहरू। यतातिर यो नेपाल टेलिकमतिर पश्चिमतिर पनि बस्ने सिटहरू बनाइएको छ साथीहरू। अगाडि यो एकजनाको छहारीमा बसेर केही गर्दै हुनुहुन्छ साथीहरू, बसेर आराम गर्दै हुनुहुन्छ, सायद मोबाइल चलाउँदै हुनुहुन्छ क्या यो भ्यान रोकेर। अगाडि बढ्यौँ साथीहरू, हामीहरू अब ट्राफिकमा चोक नजिक पुग्दैछौँ। र आजको हामीलाई चाहिँ यो चाहिँ दृश्य यानि कि छायाङ्कन गर्नका निमित्त चाहिँ दाइले सहयोग गरेका छन्, दीपक राम दाजुले। उहाँले चाहिँ सहयोग गरेर हामीले चाहिँ उहाँको सहयोगमा चाहिँ बनाइरहेका छौँ। उहाँले बाइक राइडिङ गर्दै हुनुहुन्छ, मैले चाहिँ खिच्दैछु साथीहरू। तर कहीँनिर चाहिँ हल्लिरहेको छ साथीहरू सायद भिडियो। र अब चाहिँ हामी पुग्यौँ कञ्चनपुर जिल्ला प्रशासन कार्यालय नजिक, जहाँ चाहिँ हाम्रो जिल्ला प्रशासन सिडिओ कार्यालयनिर पुग्यौँ। कार्यालय यहाँनिर कोही गाडीभित्र छिर्यो र साथीहरू यो हो जिल्ला प्रशासन कार्यालय कञ्चनपुरको गेट। त्यहाँभन्दा अलि परतिर त्यहीँनिर चाहिँ जिल्ला प्रशासन कार्यालय छ साथीहरू। अब हामी पुग्यौँ ट्राफिक चोकमा। ट्राफिक चोक नजिकको दृश्य पनि एकदमै रमाइलो छ साथीहरू, देख्नु होला, वृक्षारोपण छ। र गयौँ र सामान्यमा तपाईँ देख्दै हुनुहुन्छ साथीहरू, के देख्दै हुनुहुन्छ, मन्त्र हस्पिटल, महेन्द्रनगरको चाहिँ ट्राफिक चोकनिर रहेको मन्त्र हस्पिटल। मन्त्र हस्पिटल चाहिँ अहिले चाहिँ 2-3 वर्ष जति भयो साथीहरू यो सञ्चालन भएको। अब ट्राफिक चोकमै पुगिसक्यौँ र अगाडि एउटा बाइक छ र हामी पनि मोड्दैछौँ। अब पूर्वतिर हाम्रो गन्तव्यतिर मोडिरहेका छौँ साथीहरू। हामी पनि अगाडि चाहिँ यात्रु खोज्दै हुनुहुन्छ एकजना बसमा। बाइकले हामीलाई बजारदेखि नै यो बाइकले चाहिँ हामीलाई ओभरट्याक गरे जस्तो छ। ओहो ब्रेक लाग्यो साथीहरू, ठोक्कै ठोक्कै चाहिँ ल चाहिँ गऱ्यो साथीहरू। अब बढ्दैछौँ अगाडि। अगाडि चाहिँ सडक किनारमै कहीँनिर रुख छन् साथीहरू। यसो टन्टलापुर काममा पनि आफ्नो काममा सबै हिँडिरहेका छन्। ल एकजना दाजु चाहिँ पैदलमा हिँड्दै हुनुहुन्छ भने यहीँनिर चाहिँ फलफुल पसल, तरबुजा, काँक्रा, फलफुल लगायत फलफुल राखिएको छ साथीहरू। अगाडि पनि त्यस्तै फलफुलको ठेला छ। अगाडि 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 उता चौतारीमा कोही बस्नु भएको छ साथीहरू, गाडी रोकेर उभिनु भएको छ। हाम्रो अगाडि जाँदै हुनुहुन्छ एकजना स्कुटरमा पहेँलो सिटमा। अगाडि चाहिँ अगाडि अगाडि अटोलाई पनि हामीले उछिन्यौँ साथीहरू, रोकिएको अटोलाई। अब हामी चाहिँ के भन्छ यातायात कार्यालय जाने बाटो नजिक पुग्यौँ साथीहरू। अब अगाडि बढौँ साथीहरू। दृश्य कस्तो लागिरहेको छ तपाईँलाई हामीलाई कमेन्ट गरिदिनु होला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। र ल यहाँनिर गाडी पनि रोकेको छ जो टिप्पर। अगाडि बढ्यौँ अगाडि बढ्यौँ र बढ्दैछौँ। तिनजना कोही चारजना कोही अगाडि आइरहनु भएको छ। र साथीहरू टन्टलापुर घाम छ, लगभग 45 डिग्री उसमा नास्ता खाँदै हुनुहुन्छ कोही, 45 डिग्री तापक्रम छ साथीहरू। साइकलमा हिँड्ने यात्रुहरू हिँडिरहेका छन्। एकदमै मान्छे कम छन् साथीहरू अहिले गर्मीको कारणले सबै हुनुहुन्छ। हामी पनि कामतिर जाने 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 क्रममा कहाँ पुग्यौँ अब बाँसी पुगिसक्यौँ साथीहरू। बाँसी विद्यालय क्षेत्र भन्छ, पुगिसक्यौँ। अब हामी चाहिँ बाँसी जनज्योति क्याम्पसभन्दा अलि पश्चिमतिर छौँ। र अब हामी चाहिँ के भन्छ भगतपुर जाने बाटो पुरानो नर्सिङ क्याम्पस नजिक रहेको प्रतीक्षालय नजिक हामी पुगिरहेका छौँ र पुगिसक्यौँ साथीहरू। अगाडि सानो प्रतीक्षालय र हामी प्रतीक्षालय पुग्यौँ। यो अगाडिको बाइक महेन्द्रनगर बजारदेखि नै हाम्रो अघि अघि नै थियो साथीहरू। कहाँसम्म अघि रहने हो, हामी त्यसलाई पन्छ्या त्यसको पछि पछि जान्छौँ साथीहरू, ओभरट्याक हामी गर्दैनौँ। अगाडि चाहिँ एउटा बस छ साथीहरू, हामी यहाँनिर बिस्तारै भयौँ र हामी पुग्दैछौँ। अब ब्रह्मदेव जाने बाटो नजिक पुग्यौँ साथीहरू। यो उत्तरतिरको अब चाहिँ एउटा यो चोकबाट चाहिँ उत्तरतिर जाने बाटो आउँछ, यो चाहिँ ब्रह्मदेव जाने बाटो हो साथीहरू। अगाडि छ रोयल अत्तरिया लेखिएको धनगढी महेन्द्रनगर रोयल अत्तरियाको चाहिँ एउटा विङ्कर छ। अब यो विङ्करलाई सायद दाजुले उछिन्नुहुन्छ होला र सायदलाई ओभरटेक गर्नुहुन्छ होला। दाजुले ओभरटेक गरे है त, ओभरटेक गरे। अगाडि बाटो खाली छ, ओभरटेक गर्यो। कोही रोक्नु भएको छ क्या हो? नेपाल भारत सहयोग बोर्ड लागेको चाहिँ बोर्ड छ साथीहरू यहाँनिर। अब हामी चाहिँ अगाडि बढ्यौँ। बढ्ने क्रममा अब पुग्दैछौँ साथीहरू। हामी चाहिँ अलि अगाडि पुगिसकेपछि अब त्यहाँनिर चाहिँ तल जाने बाटो छ साथीहरू। ओ यो बाटो यहाँनिरदेखि तल जाने बाटो, यो बाटो देखायौँ तपाईँलाई हामीले। यो तल जाने बाटो दक्षिणतिर दायाँ हाततिर यो बाटो छ चाहिँ साथीहरू जनज्योति क्याम्पस, महेन्द्रनगरको एउटा प्रतिष्ठित क्याम्पस जनज्योति क्याम्पस जाने बाटो। र साथीहरू अब हामी चाहिँ तपाईँले सुन्नुभएको होला शुक्लाफाटा एफएम र शुक्लाफाटा एफएम जाने बाटो नजिक हामी पुग्छौँ साथीहरू। अब अगाडि बढ्दै बढ्दै गइसकेपछि अगाडि भाँसी पुल नजिकको दृश्य हो साथीहरू, एकदमै सुन्दर सुन्दर दृश्य छ। अगाडि चाहिँ ल रोडको अवस्था पनि तपाईँले देखिसक्नु भएको होला साथीहरू। यसको बारेमा म के बयान गरौँ, तपाईँले देखिसक्नु भएको छ। ल जाँदै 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 गर्दा हामी पुग्यौँ अब भाँसी पुल नजिक पुग्यौँ। भाँसी पुल नजिक पुग्दा एकजना साइकलमा जाँदै हुनुहुन्छ, एकजना दिदी चाहिँ बिस्तारै पैदलमा जाँदै हुनुहुन्छ यस्तो गर्मीमा। अब हामी पुगिसकेका छौँ साथीहरू। भाँसी पुल नजिक पनि एउटा ठेला छ, ठेलामा केही बेच्दै हुनुहुन्छ भाँसी पुलको बोर्ड नजिकै। भाँसी पुलमा एकजना साइकललाई ओभरट्याक गरे दाइले। र अब चाहिँ अलि अगाडि बढिसकेपछि हाम्रो पुग्छौँ अब शुक्लाफाटा एफएम जाने बाटो नजिक पुग्छौँ। यहाँदेखि लगभग चाहिँ 100 मिटर जति माथि चाहिँ शुक्लाफाटा एफएम छ क्या, बोर्डमै लेखेको छ। अब अगाडि बढौँ साथीहरू, हामी अगाडि बढ्यौँ। यहाँ ठेलाहरू छ, र बाटो किनारमा कस्तो रमाइलो दृश्य छ साथीहरू। यहाँनिर जामुनको रुखहरू छ, अन्य अन्य लिचीहरूको रुखहरू लगाएको छ र एकदमै रमाइलो छ साथीहरू। अघि बढ्दै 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 जाँदा ल दुईजना दाजुहरू यस्तो गर्मीमा साइकलमा जाँदै हुनुहुन्छ साथीहरू, कस्तो गर्मी भयो होला। र अब हामी चाहिँ नहर अगाडि चाहिँ सायद नहर आउँछ कि आउँदैन सायद साथीहरू। अगाडि चौतारो छ कि जस्तो लागिरहेछ। हो, चौतारो नै हो साथीहरू। अगाडि एउटा अटोमा यात्रु बोकेर एउटा अटो जाँदैछ साथीहरू। चौतारोमा कोही छैन, कोही पनि छैन। अगाडि बढ्यौँ, सायद यो चोकबाट दाजुले गाडी मोड्नुहुन्छ कि जस्तो मलाई लागिरहेछ। अब कता जाने दाजु भनेर सोधौँ त, दाजु कता जाने भनेर सोधेको दाजु चाहिँ अब यही चोकबाट माथि जाने भन्दै हुनुहुन्छ। चोकमा तिनजना हालेर एकजना चाहिँ बाइक राइडर चाहिँ उभिनु भएको छ यहाँनिर। पहेँलो अटोभन्दा यतैबाट सायद दाजुले मोड्दै हुनुहुन्छ जस्तो लागिरहेछ। म सोध्दिनँ दाजुलाई कता लैजानुहुन्छ, जता लगे पनि जुन बाटो लगे पनि। ल यहीबाट मोड्यो। अगाडि एकजना दिदी हातमा ठुलै मोबाइल समातेर चाहिँ क्रस गर्नुभयो उहाँले। ओ यो बाटो पनि रमाइलो रहेछ, रमाइलो छ बाटो। यहाँनिर दुईजना चाहिँ युवती हुनुहुन्छ। ल ल हेर्नुहोस् त के गर्दै हुनुहुन्छ उहाँहरू। अब बिष्ट डेरी अगाधि छ बाटो चाहिँ रमाइलो रहेछ। यता एकदमै स्लिम चिलिम छ बाटो, रमाइलो छ यो। अघि बढ्दै उता चाहिँ चौतारी देखिरहेछ साथीहरू। चौतारी एकदमै रमाइलो छ। अब चौतारी हेरौँ त, हेरौँ त, हेरौँ त, हेरौँ त। ओ बाटो किनार चाहिँ ढुङ्गा गिट्टी रहेछ। चौतारोमा कोही हुनुहुन्छ जस्तो छ। कोही हुनुहुन्छ चौतारोमा, हुनुहुन्छ कोही चौतारोमा छ, चौतारोमा छन् मान्छेहरू। ल बस्नु भएको छ दुईजना बहिनीहरू पनि त्यही चौतारोमा बस्न चाहिँ लागि मन्दिर पनि राम्रो छ, त्यही चौतारोमा बस्नुहुन्छ होला ती बहिनीहरू। हेरौँ को को हुनुहुन्छ। ओ साइकल खडा गरेर एकजना चाहिँ आन्टी बसिरहनु भएको छ। यस्तो शीतल, हामीलाई पनि शीतलो लाग्यो यो तल पुगेर। यो तल हामीलाई पनि शीतलो भयो ल। सायद सडकको किनारमा केही बन्द, ओ सडकको किनारमा चाहिँ बार बन्दैछ साथीहरू। गिट्टी बालुवा फालेको छ, बनिरहेछ। वाउ, नहर पनि एकदमै रमाइलो छ साथीहरू, नहर किनारमा। अब यताबाट अघि बढ्यौँ र सायद अगाडि टर्निङ छ जस्तो लागिरहेछ साथीहरू, तर चाहिँ टर्निङमा कस्तो छ थाहा छैन। टर्निङ कता मोडिने हो। यो बाटो चाहिँ म नयाँ चाहिँ आएको, दाजुले कता मोड्ने हुन् थाहा छैन। कता कता मोडियो, पूर्वतिर मोडिला जस्तो छ। ओ यहाँनिर पनि एउटा चौतारो रहेछ। चौतारो भने होइन, होइन चौतारो होइन, यहाँनिर चाहिँ एउटा के को भवन, सायद त्यो सिँचाइ सम्बन्धी भवन हो क्या हो। ओ फुल पनि फुलेका रहेछन् सुन्दर सुन्दर। अघि यताबाट कता लग्छन् दाजुले, अब सायद पूर्वतिर मोड्छन् क्या हो यो ढोकाबाट। नहरको पानी धमिलो छ साथीहरू, धमिलो पानीलाई छिचोलेर हामी चाहिँ माथिबाट गयौँ। अब दाजुले यता एउटा बाटो उता छ, एउटा उता छ, एउटा चाहिँ पूर्व जाने बाटोमा मोड्यो, उत्तर पूर्व, उत्तर उत्तर उत्तर, कता मोड्यो कता मोड्यो। ल दाजुले पूर्वतिर मोड्नुभयो। ओ खोलामा चाहिँ पानी रहेछ, पुल रहेनछ। बर्सातमा सायद खोला भरिएर अप्ठ्यारो गर्छ होला। औ बढौँ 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 अगाडि बढौँ। दाजुले गाडीलाई बिस्तारै गर्नुभयो, स्पिड कम गरेका छन्। औ खोलामा चाहिँ पानी रहेछ, खोलामा जङ्गल पनि छ साथीहरू, घाँसहरू छ। अब अलि उकालो लाग्यो साथीहरू। यो चाहिँ अलि उचाइमा चाहिँ रुखहरू भएको ठाउँतिर के रहेछ अघि बढेपछि थाहा हुन्छ होला। दाजु के हो भनी सोधेँ मैले। ए दाजुले भने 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 भाँसी क्रेसर, भाँसीको चाहिँ क्रेसर भनेको यो रहेछ साथीहरू। अब क्रेसरबाट उकालै छ साथीहरू। अब हामी उकालोमा चाहिँ अब समथरमा पुग्छौँ पुग्छौँ पुग्छौँ, पुगिसक्यौँ साथीहरू। क्रेसरको गिट्टी बालुवा हो साथीहरू यो। त्यही नजिकमा नहर पनि रहेछ साथीहरू, नहर पनि रहेछ। अब नहर रहेछ त अब हामी अगाडि बढ्यौँ नहरबाट। यहाँनिर एउटा पुरानो खै के देखिँदैछ। ओ अलकत्रा गलाउने होला मेसिन, अगाडि बढ्यौँ नहरको किनारमा। अब योभन्दा अलि बाइक बाटो चाहिँ अलि उबडखाबड कच्ची बाटोले गर्दा हाम्रो चाहिँ बाइक तलमाथि भइराखेको छ साथीहरू। भिडियो सायद हल्लिराखेको छ जस्तो छ, क्यामेरा हल्लिएको छ साथीहरू, भिडियो पनि हल्लिन्छ होला। ल साथीहरू, ल अब अगाडि हेर्नुहोस् त, खेत चाहिँ हेरौँ। खेतमा चाहिँ कुनै कुरा पनि छैन साथीहरू, रोपाइँ हुनुपर्ने समय हो यो। ओ रोपाइँ भएको छैन साथीहरू, गर्मीले गर्दा नुहाउँदै हुनुहुन्छ कोही मान्छे। ल एउटा कट्टुमा मात्र हुनुहुन्छ साथीहरू है त। ल हेरौँ त, एउटा कट्टुमा मात्र हुनुहुन्छ। अघि बढ्ने क्रममा अब हामी चाहिँ ओहो क्यामेराको अगाडि चाहिँ आउला लाग्यो साथीहरू। यहाँनिर दाजुले रोक्नुभयो, किन रोक्नुभयो दाजुले, किन रोक्नुभयो? सायद दाजुलाई केही काम गर्न मन लाग्यो क्या हो, के काम गर्नुहुन्छ खै है त। दाजु के काम गर्नुहुन्छ, दाजु किन रोकेको, किन रोकेको? चाबी निकाले दाजुले बाइक रोकेर भन्दै हुनुहुन्छ, भ्लग बनाउँदै हुनुहुन्छ भनेर मुस्कान साथ सोध्नुभयो दाजुले। ओहो दाजु भ्लग बनाउन हो बाइक राइडर। ल हेलमेट खोले दाजुले। अब हेलमेट खोलिसकेपछि के गर्नुहुन्छ है त है, अब के भन्न लाग्नुभयो? ओहो हो हो हो, दाजुले भने मलाई पिसाब लाग्यो, कता फेरौँ भन्दै हुनुहुन्छ। अब सायद दाजु झाडीतिर जाँदै हुनुहुन्छ क्या हो। क्यामेरा मोडौँ त, दाजुतिरै मोडौँ, कता जानुहुन्छ है त। ओहो हो हो, नहरको सुन्दर सुन्दर दृश्य। त्यसपछि गाई भनेपछि अब दाजुतिर लगाउँ, सायद पिसाब पो फेरि झाडीतिर जानुभयो, झाडीतिर जानुभयो साथीहरू। उहाँले पिसाब गरेको दृश्य हामी नदेखाउँ, त्यो हेर्न पनि भएन। अब खेततिर लगाउँ त। ओ साथीहरू, खेत पुरै बिउ छ साथीहरू राखेको, तर चाहिँ बिउ बेर्ना छ तर रोपाइँ भएको छैन। बिउ चाहिँ खेतको अवस्था यस्तो छ साथीहरू, पानी नपरेर 45 डिग्रीको तापक्रममा खेत सुकिरहेको छ। अब यस्तो गर्मीमा पनि साइकल डोर्याउँदै डोर्याउँदै दुईजना भाइहरू अगाडिबाट आउँदै हुनुहुन्छ नहरको किनारै किनार सडकमा। अब सायद दाजु चाहिँ फर्किसक्नुभयो क्या हो, फर्किनुभयो, फर्किनुभयो, फर्किनु। ल दाजु चाहिँ फर्केर बाइक नजिक पुगिसक्नु भएको छ। अब बाइक चलाउने तयारीमा हुनुहुन्छ क्या हो भनेको त पुगेनन्। ल दाजुले बाइक चलाउने तयारी, मलाई बस भन्नुभयो, म पनि बसेँ। अब अगाडिको दृश्य हेरौँ है त साथीहरू। ल बाइक चाहिँ चल्यो, अब फेरि क्यामेरा हल्लिन्छ कि जस्तो लागिरहेछ। ल साथीहरू अब अगाडि हेरौँ त, दुईजना नुहाउँदै हुनुहुन्छ गर्मीमा, एकदमै गर्मीको आकुल व्याकुल गर्मीमा नुहाउँदै हुनुहुन्छ, आकुल व्याकुल गर्मीमा नुहाउँदै हुनुहुन्छ साथीहरू। उता हेर्नुहोस् त, एउटा कट्टुमै हुनुहुन्छ, नुहाउँदै हुनुहुन्छ। खेतको अवस्था यस्तो छ साथीहरू, के गर्ने, यस वर्ष चाहिँ समयमा पानी परेको छैन, खेत पुरै सुक्खा भएको छ, सुक्खा खेत छ साथीहरू, सुक्खा खेत छ। ल नुहाउँदै हुनुहुन्छ दुईजना, दुईजना नुहाउँदै हुनुहुन्छ। ल एकदमै गर्मी भएर नुहाउनु लाग्नु भयो क्या हो। ल ओ अगाडि चाहिँ एउटा चौतारो छ साथीहरू, चौतारोमा सायद मान्छे भेटिन्छन् होला। र यो चौतारोबाट हामी चाहिँ कता जाने मलाई त थाहा छैन, दाजुले सायद हाम्रो गन्तव्यतिर दाजुलाई नै थाहा छ, दाजुले कता मोड्नुहुन्छ खै हेरौँ है त। कता मोड्नुहुन्छ? ओ पूर्वतिर नै लाने हो कि उत्तरतिर जाने हो? ल चौतारोमा त मान्छेको हुल छ त हो, चौतारोमा हो गर्मीको कारणले मान्छेहरू बस्नु भएको छ 45 डिग्रीको सेसमा पिपलको रुखमा नि बस्नु भएको छ, घरनिर पनि बयरको बोटहरू विभिन्न बोटहरू छ। ल हो एकजना त सुत्नु भएर छ, ल सुत्नु भएर छ। ल यस्तो चिसो हुँदो ठाउँमा उता पनि अर्को पिपलको रुखमा पनि एकजना सुत्नु भएको छ, उभिनु भएको छ। नहरमा चाहिँ फर्किँदै हुनुहुन्छ। ल दाजुले कता मोड्नुभयो? उत्तरतिर मोडे, उत्तरतिर मोडे। यो चाहिँ के भन्छ महलिया भन्ने गाउँमा उत्तरतिर मोडे, मोडेर चाहिँ अब कता पुर्याउने हुन् दाजुले। ल साथीहरू, अहिलेसम्म तपाईँले भ्लग हेर्नुभयो, सुन्दर सुन्दर दृश्य अझै म देखाउने तयारीमा छौँ र देखाइराखेका छौँ। च्यानललाई सब्सक्राइब गरिदिनु होला, हामीलाई चाहिँ लाइक गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला।
र तपाईँको मनमा लागेको एउटा मिठो कमेन्ट पनि छोडिदिनु होला साथीहरू हामीलाई। हामी चाहिँ यो ब्लगको अन्तिम अन्तिमतिर आइरहेको कुरा दाजुले मलाई भने यहाँनिर त कस्तो दामी सुन्दर छ साथीहरू, दुवैतिर रुखहरू छन्, घरहरू नजिक रुखहरू, बिचमा चाहिँ सानो बाटो, कस्तो रमाइलो पक्की बाटो। अलि क्यामेरा हल्यो साथीहरू, रोड चाहिँ अलि उच्चो निचो छ, त्यो भएर हल्यो। ल आजको बाइक राइडिङमा हामीले देखायौँ महेन्द्रनगरदेखि भाँसी हुँदै महलियासम्म पुगेको दृश्य साथीहरू। यो महलियाको धर्मटोलको चाहिँ दृश्य हो साथीहरू। सायद अब अलि माथिबाट चाहिँ मोड्ने कुरा गर्दै हुनुहुन्छ दाजुले, कहाँनिर मोड्दै हुन्छ भने सायद यहाँनिरबाट मोड्ने कुरा हो। सायद मोड्यो दाजुले मोड्छन्, यहाँनिरबाट मोड्ने हुन्। ल मोड्यो दाजुले, पश्चिमतिरको बाटो चाहिँ कच्ची छ। अब कुन घरमा लाने हुन् दाजुले भन्दाखेरि हामी सायद यही व्हाइट घरमा चाहिँ जान्छौँ जस्तो लागिरहेछ। ल कहाँनिर जान्छौँ होइन त दाजुले अब रोक्ने छन्।